सबैजनालाई नमस्कार। आजको भिडियोमा ठ्याक्कै हाम्रो घरमा गरिएको इन्टरक्रपिङ दुई वा दुईभन्दा बढी तरकारी खेतीहरू हामीले फरक फरक तरिकाबाट गरेका छौँ र आज मैले फर्सी मकैको बिचमा जुन फर्सी लगाइएको छ फर्सी खेती, त्यसको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ जुन हाम्रो घरमा लगाइएको जुन फर्सी, पहिला सुरु हामीले यसलाई दानाको रूपमा प्रयोग गर्ने गर्छौँ है। दाना मतलब जुन डल्लाहरू उत्पादन गर्नको लागि, र त्यसपछि चाहिँ हामीले यसलाई अलिकति मुन्टाहरू भाँचिदिइसकेपछि त्यसबाट दुईटा तिनवटा मुन्टाहरू पलाउने गर्छ अनि मुन्टाको लागि पनि हामीले यसलाई बिक्री वितरण गर्ने गर्छौँ दुईटा पर्पोजको लागि। र ठ्याक्कै अझै मुन्टा नै बेच्नको लागि चाहिँ हामीले वैशाखको अन्तिम हप्ता हजुरहरूले बिउ लाउन सक्नुहुन्छ। मुन्टा सम्बन्धी मुन्टा खाने फर्सीको बिउ दिनुहोस् भनेर एग्रोभेटमा माग्नुभयो भने सजिलैसँग हजुरहरूले पाउनुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यी हामीले मकै पनि लगाएका छौँ र मकैले के गर्छ भन्दा ओस्यान प्रोभाइड गर्ने गर्छ, यानि कि चिसोपन दिने गर्छ यसलाई। र मकैको बिचमा चाहिँ यसरी फर्सीहरू चाहिँ लगाएका छौँ, हेर्न सक्नुहुन्छ यी कस्तो छ। र यसरी हामीले एकदमै पानीको अलिकति अभाव छ, पानीको कमी छ भने त्यो केसमा चाहिँ यो इन्टर क्रपिङ यानि कि दुई वा दुईभन्दा बढी बाली लगायौँ भने यसको जुन यो मकैको ओसेपले गर्दाखेरि सजिलैसँग फर्सीलाई चाहिँ चिस्यान हुने र फर्सीको पनि उत्पादन हुने र त्यति मात्र नभएर मकै पनि अलिकति पातलो पातलो छ, हेर्न सक्नुहुन्छ। र मकैले पनि यी तिनवटा चारवटासम्म चाहिँ गुवा लागेको छ, यी हेर्न सक्नुहुन्छ यी। र यसलाई चाहिँ अब गुवामै बेच्न पनि सकियो, साइलेज पनि बनाउन सकियो। यी यहाँनिर यी एउटा गुवा, दुईवटा गुवा, तिनवटा गुवा, यसरी चाहिँ विभिन्न किसिमको हामीले इन्टरक्रपिङ फार्मिङ गरेका छौँ। र मुन्टाको लागि हो भने मैले भनिसकेँ ठ्याक्कै अब वैशाखको अन्तिम जेठको पहिलो हप्ता चाहिँ हजुरहरूले बिउ लगाइसक्नुपर्ने हुन्छ। र इन्टरक्रपिङ भनेको यहाँनिर बोडी पनि लगाएका छौँ, मकैमा सर यसरी बोडी चढेर बोडीहरू पनि फलेको छ। र यदि जुन ठ्याक्कै तरकारी खेती यस्तो खाले गर्ने प्लानहरू गराउनु भएको छ भने हजुरहरूले बढी आम्दानी लिनको लागि यसरी इन्टरक्रपिङ फार्मिङ चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। जुन मैले हाम्रो घरमा हामीले गरेको कुराहरू हजुरहरूलाई चाहिँ यसरी देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। अब यसबाट हामीले दानाहरू जुन फर्सीको दानाहरू फल्छ त्यो चाहिँ तरकारीको लागि हरियोमै हामीले तरकारीको लागि चाहिँ बिक्री वितरण गर्ने गर्छौँ। र त्यसै गरी अलिकति जुन चाहिँ मुन्टाहरू हुन्छ त्यो मुन्टाहरूलाई पनि हामीले तरकारीको रूपमा चाहिँ बिक्री वितरण गर्छौँ। अलि पछि जब दाना अलिकति ठुलो भइसक्छ, ठुलो भइसकेपछि अनि यहाँनिर हेर्न सक्नुहुन्छ यी तपाईँहरूले फर्सी। र यसरी दुई वा दुईभन्दा बढी बालीहरू एकैसाथ लगाएर बढीभन्दा बढी फाइदा चाहिँ हामीले लिन सक्छौँ भन्ने एउटा जुन हाम्रै घरको मैले हजुरहरूलाई देखाउन खोजेको छु। र यतापट्टि मकै देख्नुभयो होला कस्तो छ, यहाँनिर हेर्न सक्नुहुन्छ यी ठ्याक्कै मकै यी एकदमै राम्रो गुवा पनि हालेको छ। मकैलाई पनि यसको जुन यो लहराले गर्दाखेरि चिस्यान भएर अनि राम्रोसँग चाहिँ मकै पनि फल्ने गर्छ। र त्यसै गरी अलिकति पातलो लगाइदिएपछि फर्सी पनि राम्रो भएको छ। र यसरी इन्टरक्रपिङ फार्मिङमा चाहिँ हजुरहरूले धेरैभन्दा धेरै जोड दिनुभयो भने अलि बढी आम्दानी चाहिँ हुने गर्छ है त साथीहरू।